सबैभन्दा ठुली भनेकी आमा हुन्छन्। आमा भइन् भने सृष्टिकर्ता नै आमा हुन्। ती सृष्टिकर्ताको बारेमा अहिलेसम्म पुराण रचना भएको छैन भनेर व्यासले एउटा यस्तो पुराण रचना गर्ने विचार गर्नुभयो जहाँ मातृशक्तिलाई महत्तम शक्तिका रूपमा अथवा महान शक्तिका रूपमा व्याख्या गरेर देवी भागवतको रचना गर्नुभयो। त्यही भागवत तपाईहरुलाई सुनाउँछु भनेर सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउन थाल्नुभएको थियो। त्यति बेला उहाँले देवी भगवतीको उपासना गर्ने प्रसङ्ग के के छन् ती बताइदिन पर्यो भन्दा भगवतीको आराधना गर्दा सबैभन्दा पहिला भगवतीको मन्त्र के छ त्यो जान्न जरुरी हुन्छ। भगवतीको वाग्बीज मन्त्र भनेको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो मन्त्रलाई जप गर्नाले, ध्यान गर्नाले, कीर्तन गर्नाले, मनन गर्नाले, निधिध्यासन गर्नाले जीवन मुक्ति हुन्छ। त्योभन्दा पर अरू कुनै पनि उपाय छैन भनेर बताउनु हो। त्यसैले दिन प्रतिदिन भगवानको भक्ति गर्न भुल्न हुँदैन। हरे भुल्न हुँदैन, भुल्न हुँदैन, देवी भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, देवी भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, देवी भजन गाउनलाई भुल्न हुँदैन, हरे देवी भजन गाउनलाई भुल्न हुँदैन। हरे सच्चिदानन्द भगवानको। जब त्यस किसिमबाट बताउँदै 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 जानुभयो, अब भगवतीको ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्ने मन्त्र जप्नाले के फल प्राप्त हुन्छ अथवा त्यो मन्त्र जप्नुको पुण्य कस्तो हुन्छ त्यो बताउने कृपा गर्नुहोस् भनेर सोधेको खण्डमा आएर भगवतीको सबै मन्त्र होइन, एउटा मात्रै अक्षर उच्चारण गरे पनि यसबाट चाँडै मुक्ति मिल्नेवाला छ भनेर यहाँ बताउन थाल्नु। हेर तिमीलाई म पहिलाको कुरा सुनाउँछु, के त भन्दा एउटा कुरा, एउटा मूर्ख नाम गरेको, उतथ्य नाम गरेको मूर्ख थियो। त्यसले भगवतीको एउटा ऐ भन्ने मन्त्र उच्चारण गरेको हुनाले जीवनमा कविराज भन्ने पद प्राप्ति गरेको थियो। त्यो के हो त त्यो प्रसङ्ग भनेर शौनकादि ऋषिहरूले सोध्नु भएको थियो। त्यति बेला सुतजी बताउन थाल्नुभयो, हेर एक दिनको कुरा हो, कोसल नाम गरेको देशमा देवदत्त नाम गरेका ब्राह्मण बस्दथे। त्यति बेला के भएछ त भन्दा उनले छोरो पाउन भनेर पुत्रेष्टि यज्ञ गरेको। पहिला पहिला छोरो पाउन भनेर यज्ञ गर्थे। त्यो यज्ञ गर्दाखेरि गोविन्द नाम गरेको एकजना बुढो ब्राह्मणलाई बोलाएको, बाहुन पनि बुढो बुढो बाहुनलाई बोलाएको। पढ्ने बेलामा कसरी पढेछ त भन्दा पढेकै बुझिन्छ। छोरो पाउन भनेर यज्ञ गरेको बाहुनले पढ्यो, केही पनि बुझिँदैन, राम्रोसँग पढेन, थितिले पढेन। अब नपढेकालाई के गर्नुपर्छ? राम्रोसँग कसैले काम गरेन भने सुझाव दिनु भनेको हाम्रो धर्म हुन्छ। कसैले आफ्नो काम राम्रोसँग गरेन अथवा राम्रो कामलाई थितिसँग गरेन भने सुझाव दिन पाउने अधिकार सबैको हुन्छ। त्यति बेला देवदत्तले गोविन्द नाम गरेको ब्राह्मणलाई सुझाव दिन थाल्नुभयो, हे ब्राह्मणदेव, आज मैले छोरो पाउने भनेर यज्ञ गरेको, तर मेरो यज्ञमा आएर तपाईँले नराम्रोसँग मन्त्र पढेको हुनाले मलाई साह्रै मनमा पीडा भएको छ, तपाईँले पढेको भएन भन्ने बित्तिकै बाहुनको कन्सिरी तातेछ। मैले छोरो पाउनको लागि भनेर मन्त्र पढिरहेको छु, तिमीले मेरो मन्त्रलाई भएन भनेर अपमान गर्यौ, त्यस कारणले गर्दा तिम्रो घरमा कस्तो छोरो त भन्दा मूर्ख मूर्ख छोरो जन्मन्छ भन्ने बित्तिकै साह्रै साह्रै पीडा परेछ देवदत्तलाई। बरु छोरो नभएको भए आनन्द हुने, तर मूर्ख छोरो जन्मन्छ भन्दा साह्रै पीडा परेको मनमा आकुल व्याकुल र सन्त्रस्त अवस्थामा हुनुभयो। अब के गर्ने? बाहुनले पढ्ने बेलामा कस्ता कुरालाई वेद पढ्ने बेलामा नियमहरू हुन्छन् वेदका, त्यो नियमलाई पुरा गरेर पढ्नुपर्छ, अनि बल्ल मात्रै फल लाग्छ रे। यज्ञवल्क्यमा गीति शीघ्री शिर कम्पी यथा लिखित पाठक अनर्थज्ञोल्पकण्ठस्थ षडेति पाठकाधमा भनेर पाठकाधमा वेद पढ्दाखेरि अधम कस्तालाई मानिन्छ त भन्दा गीति शीघ्री गीत गाए जसरी पढ्ने, उहाँ वेदको स्वर अर्कै हुन्छ, उदात्त अनुदात्त र स्वरितलाई मिलाएको छैन त्यत्तिकै, र त्यो गाए जसरी पढ्यो भने त्यसको फल लाग्दैन। तिजको गीत गाए जसरी पढ्यो भने त्यसको फल लाग्दैन। शीघ्री भनेको चाँडो चाँडो एकदम हतारसँग पढ्यो भने त्यसको पनि फल लाग्दैन। यथा लिखित पाठक, वेदमा अर्कै कुरा लेखेको छ, बाहिर आफूले अर्कै लेखेर आफै वेद व्यास भनेर आफै वेद बनाउनेवाला अथवा कर्ता बनेर लेखेर पढ्यो भने त्यसको पनि फल लाग्दैन। अनर्थज्ञोल्पकण्ठस्थ, अनि अर्थ नै नलाग्ने गरी पढेर हुँदैन। अनि अल्पकण्ठ स्वरले साथ दिएन भने पनि हुँदैन। षडेति पाठकाधमा, यी छवटालाई पाठक अधम भनेर वेदमा भनिएको छ। त्यही भएर गोविन्दलाई भन्नुभएको थियो देवदत्तले, तपाईँले पढेको भएन ब्राह्मणदेव भनेको ब्राह्मण 81 ऋषि छन्। ऋषिमुनिहरूको स्वभाव के हुन्छ भन्दा रिसाउनु हुँदैन थियो। ब्राह्मणहरू रिसाउनु हुँदैन, रिसाउनु हुँदैन थियो, रिसाइहाले। रिसाइ हो सबको शत्रु, रिसाइले सब नासिनी। रिसाएर तिम्रो घरमा मूर्ख छोरो जन्मन्छ भन्ने बित्तिकै देवदत्तका मनमा साह्रै ठुलो प्रकारको पीडा पर्यो। अब बरु मूर्ख पुत्रात् पुत्रत्वं वरं वेद विदो विदु तथापि ब्राह्मणो मूर्ख सर्वेषां निन्दैवै। बरु अरू सबै हुन्छ तर मूर्ख पुत्र भयो भने, ब्राह्मणमा पनि मूर्ख पुत्र भएर जन्म्यो भने घरमा सबैभन्दा ठुलो प्रकारको दुःख हुन्छ भनेर देवदत्तले साह्रै बिन्ती गरे, हे ब्राह्मणदेव, यसरी रिसाउनु हुँदैन थियो, तपाईँ रिसाउनु भयो, अनर्थ भयो। अब जसरी हुन्छ मेरो छोरो मूर्ख नजन्मिने उपाय गर्नु पर्यो भन्दा गोविन्द नाम गरेको ऋषि अन्तिममा गएर सामने भएर अब ऋषिहरू के हुन्छ भन्दा एक्कासी रिसाउँछन्, रिसाए पनि फेरि पछि आएर ठाउँमा आफ्नै ठाउँमा आउँछन्। पानीलाई जति तताए पनि तताउँदै तात्छ, तर तताउन छोडिसकेपछि सेलाउँदै जान्छ, त्यो पानीको गुण हो। ऋषिमुनिहरू पनि रिसाउँदा रिसाए पनि पछि ठाउँमा आउँछन्। त्यही भएर सहसा नविदधीत कार्य, एक्कासी कुनै पनि निर्णय नलिनु, एक्कासी कुनै पनि काम नगर्नु। अनि त्यसपछि के भएछ त भन्दा गोविन्दले के भन्छ भन्दा तिम्रो घरमा छोरो जन्मन्छ, मूर्खै छोरो जन्मन्छ, सज्जन छोरो जन्मदैन। तर मूर्ख छोरो जन्मे पनि पछि गएर त्यो कस्तो हुन्छ त भन्दा भगवतीको कृपाले सबैभन्दा ठुलो कवि भएर बाँच्नेछ, संसारले चिन्नेछ तिम्रो छोरालाई भनिदिएका थिए। त्यस्तै प्रकारबाट यज्ञ गरेको 9 महिना भयो। 9 महिना भएपछि के हुन्छ? छोरो जन्मन्छ। छोरो जन्मियो। छोरो कस्तो जन्मियो त भन्दा साह्रै मूर्ख खालको छोरो जन्मियो, खासै नबोल्ने, धेरै नबोल्ने, तर बिठ्याइ गरिरहने। स्कुल पढ्न पठायो त्यतै बिठ्याइ गर्ने, गोविन्दाय नमो नमः, जता गयो त्यतै बिठ्याइ। गाउँघरमा पनि कहिले राम्रो काम नगर्ने, कहिले राम्रो काम नगर्ने, जता पनि बिठ्याइ गर्ने, जता पनि नराम्रा काम गर्दै जाने। अब साह्रै पीडा हुन थाल्यो बाबुआमालाई, छोरो मूर्ख भयो भने साह्रै पीडा हुन्छ अरे, छोराले राम्रो गरेन अब पीडा हुन्छ कि मूर्ख भएपछि श्रीमती मूर्ख भयो भने पनि दुःख हुन्छ, साथीहरू कुमित्रको सङ्गत गऱ्यो भने तिनीहरूलाई दुःख हुन्छ, साथीहरू राम्रा भएन भने दुःख हुन्छ, त्यसमा पनि छोरो नराम्रो भयो भने दुःख हुन्छ। मुक्ति पाइयोस् भनेर छोरो जन्माएको, त्यो छोराले पनि अब नराम्रो काम गरिसकेपछि पिताहरूलाई के हुन्छ भन्दा नरकमा लैजान्छ भनेर बताइएको छ। पुम नाम नरक तस्मात् त्रायते पुत्र, छोराको अर्थ हुन्छ पुम नाम गरेको नरकबाट पितृलाई उद्धार गर्नेको नाम छोरो हुन्छ। यदि छोरो भएर राम्रो काम गर्न सकेन, राम्रो कर्म गर्न सकेन भने पिताहरूलाई नरकमा लगेर जान्छ अरे कि। त्यही भएर साह्रै चिन्ता हुन थाल्यो, अब के गर्ने, कस्तो गर्ने। बरु बिना विप्रेण कर्तव्यम श्राद्धं कुश तटेन वै न तु विप्रेण मूर्खेण श्राद्धं कार्यं कथाचन। बरु बाहुन बिनाको श्राद्ध होला, कुश बिनाको, कुशको आसन बिनाको श्राद्ध होला, तर मूर्ख छोराले दिएको श्राद्ध र पिण्ड खाएर पितृहरू तृप्त हुँदैनन् भनेर बताइएको छ। त्यस कारणले गर्दा साह्रै चञ्चल भयो, साह्रै मूर्ख भयो, गाउँमा कसैलाई पनि सुख दिन सकेन, सबैलाई दुःख दिन थाल्यो, यता बिगार्छ उता बिगार्छ, कहिले कता गएर आगो लगाइदिन्छ, कहिले के गर्छ, साह्रै मूर्ख भयो। अब के गर्ने, गाउँलेहरूले पनि एक दिन त सहलान्, दुई दिन त सहलान्, तर अति भएपछि गाउँबाट निकाल्ने निदो गर्छ। यसलाई गाउँमा राख्नु हुँदैन। दुनियाँले के गर्छ त भन्दा जबसम्म कोही राम्रो हुन्छ, राम्रो मान्छेलाई मात्रै आफ्नो बनाउँछ, तर नराम्रो हुँदा यो संसारले कसैले पनि हेर्दैन। त्यस कारणले यो मूर्ख थियो। मूर्ख भएपछि गाउँलेहरूले सबैले यो मूर्ख छ, यसलाई गाउँमा राख्नु हुँदैन, जहाँ मूर्खहरू बस्छन् त्यहाँ सज्जनहरूको अपमान हुन्छ, त्यस कारणले गर्दा यसलाई गाउँबाट निकाल्नुपर्छ भनेर सबैले निर्णय गरेछन्। त्यसपछि घरबाट पनि लखेटिदिए। मूर्ख भई सधैँ सम्झाए, बाबु राम्रो काम गर, राम्रो काम गर, कहिल्यै राम्रो काम गरेन, मूर्ख थियो भनेर लाग्ने भएको। अब त्यसपछिको खण्डमा जङ्गलमा पठाए, त घर छोडेर जा भनिदिइसकेपछि घर छोडेर गएपछि कहाँ जाने, जङ्गलमा गयो। अब त्यसलाई त्यति बेला मनमा चिन्ता परेछ, मैले नराम्रो काम गरेको कारणले मलाई समाजले पनि राम्रो मानेन, घर परिवारले पनि राम्रो मानेनन्, समाजले त मानेन मानेन, आफ्ना बाबुआमाले त राम्रो मान्न पर्थ्यो नि, बाबुआमाले पनि राम्रो मानेनन्। त्यस कारणले गर्दा अब म जङ्गलमा गएर राम्रो काम गर्छु, नराम्रा काम कहिल्यै गर्दिनँ भनेर तपस्या गर्न गएछ। त्यति बेला ऋषिमुनिहरूलाई देख्यो तपस्या गर्न थालेको। उसले ऋषिमुनिका अगाडि गएर तपस्या गर्ने विचार गरेको थियो, तर त्यसले सोच्यो, मूर्खा यत्र सुगर्विष्ठा दान मान परिग्रहे तस्मिन् देशे न वस्तव्यम पण्डितेन कथञ्चन। जहाँ मूर्खहरू बस्छन् त्यहाँ पण्डितहरू सज्जन व्यक्तिहरू कहिल्यै पनि नबस्नु, बस्नु उचित हुँदैन। त्यस कारणले गर्दा यी सज्जनहरूको हुलमा म गएर बस्न चाहन्न भनेर त्यो त्यहाँबाट निस्केर एउटा छुट्टै कुनामा गएर तपस्या गर्न भनेर बस्यो। त्यति बेला के भएछ त भन्दा उसले एउटा सङ्कल्प गरेछ, मैले आजका मितिबाट कुनै पनि नराम्रो काम गर्दिनँ, सत्य बोल्छु भनेछ। जे बोल्छु सत्य बोल्छु, एउटा नियम गरेछ कि अब मैले मन्त्र पनि जान्दिनँ, मलाई केही पनि आउँदैन, मैले पढेको नै होइन, मसँग ज्ञान छैन, ज्ञान नभएकाले के गर्ने, अब एउटा भए पनि राम्रो कामको थालनी गर्छु, आजसम्म जिन्दगीमा कहिल्यै पनि राम्रो काम गर्न सकिनँ, जिन्दगी बित्दै गयो। हिजो बाल्य अवस्था थियो, आज युवा अवस्थामा गयो र भोलि प्रौढ अवस्थामा अनि वृद्ध अवस्थामा अन्तिममा गएर गोविन्दाय नमो नमः माटैमा जिन्दगी जान्छ। मैले केही गर्न सकिनँ, त्यो घुमाउनु पर्दैन, केही गर्न सकिनँ, अब कहिल्यै पनि राम्रो काम गर्न सकिनँ। आजका मितिसम्म मैले राम्रो काम गरेको कुनै पनि लेखाजोखै छैन, मैले राम्रो काम गरेकै छैन। त्यस कारणले गर्दा आजैका मितिबाट मैले राम्रो काम गर्छु, त्यो हो सत्य बोल्छु। सत्यको अवलम्बन गर्नाले संसारमा सबैले जतिले विजय प्राप्त गरे, सत्य भएकै कारण विजय प्राप्त गरे, हरिश्चन्द्रले विजय प्राप्त गरे, सत्यका कारण गरे। जतिले सत्यलाई अवलम्बन गर्छन्, सत्य भनेको को हो त भन्दा जो अविनाशी तत्त्व हुन्छ, जसको नाश हुँदैन, त्यो सत्तालाई सत्य भनिन्छ। त्यो सत्तालाई अवलम्बन गर्ने कहिल्यै पनि पछि पर्दैनन्। त्यस कारणले गर्दा मैले सत्यको अवलम्बन गर्छु भन्ने सोचेछ त्यो मूर्खले। अनि आजदेखि सत्य बोल्छु भनेर तपस्या गर्न बसेको थियो। त्यति बेला के भएछ त भन्दा उताबाट एउटा ब्यादाले मृगलाई बाण हानेको, मृगलाई मार्छु भनेर बाण हानेको थियो। त्यति बेला मृगमा एउटा बाण लाग्यो, मृग मरेको थिएन, छटपटाउँदै त्यही मूर्खको अगाडिबाट मृग गएछ। त्यो मृग छटपटाउँदै दौडाउँदै आउँदा त्यसलाई के भएछ भन्दा एउटा कुनै पनि पीडाले सन्त्रस्त भएको, आकुल व्याकुल भएको, छटपटाएको, उच्छ्वास अवस्थामा हिँडेको प्राणी देख्दा, कुनै पनि प्राणी आफ्नै अगाडि दौडिँदै आउँदा के हुन्छ त भन्दा अकस्मात बोल्दिनँ भने पनि मुखबाट एउटा आवाज निस्किन्छ, शब्द निस्किन्छ। त्यस्तै त्यसको मुखबाट पनि निस्केछ। त्यो मृग दौडिँदै आएको थियो, त्यसले एक्कासी आउँदाखेरि के गरेछ त भन्दा ऐ भनेर चिच्चाएको थियो। मृग दौडिँदै आउँदा त्यसको मुखबाट आफूले जानेर बोलेको होइन, अकस्मात निस्किएको हो। पीडामा कुनै आवाज निस्कन्छ, कुनै विभत्स घटना देख्दा, कुनै दुर्दशा देख्दा त्यस्तो बेला आवाज निस्कन्छ र त्यो आवाज त्यसको मुखबाट पनि ऐ गरेको आवाज निस्को, ऐ शब्द निस्किएको थियो। अनि त्यही बेला ब्याधा सोध्दै आएछ, हे सत्यव्रत, तिमी सधैँभरि सत्य बोल्छौ, तिमी सत्य बोल्छौ भन्ने मलाई थाहा छ। अब म तिमीलाई एउटा प्रश्न सोध्छु, तिमीले सत्य सत्य बताइदेऊ भनेछ। त्यति बेला के भयो त भन्दा, के सोध्यो त भन्दा, मैले अहिले भर्खर बाण हानेको थिएँ एउटा मृगलाई, त्यो मृग दौडिँदै यतै आएको थियो, त्यो मृग कहाँ गयो भनेर सोधेका थिए। त्यति बेला के भयो त भन्दा मृग कहाँ गयो भनेर सोद्धा सत्यव्रतले भनेछन्, अब सङ्कल्प गरेको छु सत्य बोल्छु भनेर, सत्य नबोल्नु भने व्रतको भङ्ग हुन्छ, सत्य बोल्नु भने कसैको जीवन जान्छ। सत्य पनि कुन अवस्थामा आवश्यकता र परिस्थिति अनुसारको सत्य हुन्छ। अब कति बेला कुन कुरालाई सत्य मान्ने त्यो माइकमा आउनु एकै ठाउँबाट। सत्य कति बेला कस्तो सत्य बोल्ने? अब उसको व्रत थियो म सत्य बोल्छु, तर पनि सत्य बोल्ने कसरी बोल्ने? बोलौँ सत्य बोलौँ भने कसैको प्राणको सवाल छ, त्यसको प्राण जाने डर हुन्छ। त्यस कारणले गर्दा के गर्ने? त्यति बेला उसले विचार गरेछ सत्य बोलौँ भने कसैको प्राणको सवाल छ, सत्य नबोल्नु भने के हुन्छ त भने, सत्य नबोल्नु भने के हुन्छ त भने, सत्य नबोल्नु भने आफ्नो व्रतभङ्ग हुन्छ। त्यस कारणले गर्दा सत्य बोल्नु नै पर्छ भन्ने सोचेछ। तर सत्य बोल्यो भने कसैको जीवन जान्छ, कसैको जीवन गएर आफू सत्य बोलेको अर्थ रहँदैन। त्यस कारणले उसले एउटा यस्तो श्लोक भन्यो, एउटा यस्तो लजिक लगाएर बोल्यो, एउटा तर्क, गहिरो तर्क दियो। या पश्यति न सा मूर्ति या मूर्ति सा न पश्यति अहो व्याध स्वकार्यार्थिन किम पृच्छसि पुनः पुनः। उसले भन्न थाल्यो, जुन आँखाले देख्छन् त्यो आँखा बोल्न सक्दैन, जुन मुखले बोल्छ त्यसले देखेकै होइन। त्यस कारणले गर्दा हे व्याध, तिमीले बार बार सोधेका छौ कहाँ गयो भनेर, तर मैले तिमीलाई कुन उत्तर दिने, कुन जवाब दिने, मसँग जवाब नै छैन। यदि आँखाले यतै गयो, मृग यहीँ गयो भनेर भन्ने हो भने आँखाले देखेको मात्रै यो बोल्न सक्दैन, यो बोल्नै नसक्ने आँखाको के अर्थ रह्यो? यदि मुखले यतै गएको हो, मृग यतै गयो भनेर भनिदिने हो भने मुखले आफै देखेकै होइन, मुखले देख्नै सक्दैन, आँखाले बोल्नै सक्दैन। त्यस कारणले गर्दा यो तिम्रो आफ्नो कार्यसिद्धिका लागि मलाई किन सोध्छौ भनेर भनेका थिए। त्यसपछिको खण्डमा के भएछ त भने त्यो ब्याधा लुत्रुक्क परेर गएछ। अब यस्तो ज्ञानवर्धक कुरा बोल्यो, त्यो बोल्ने बित्तिकै किन बोल्यो त, त्यस्तो मूर्खले पनि यस्तो तर्क कसरी दियो भन्दा भगवतीको ऐ मन्त्र जप गरेको हुनाले, त्यही ऐ मन्त्र जप गरेको प्रभावले गर्दाखेरि अहिले त्यसको मुखबाट ज्ञानवर्धक प्रकरणहरू निस्केका थिए। त्यस कारणले गर्दा भगवानको मन्त्र भनेको सर्वोपरि हुन्छ। त्यस कारणले गर्दा भगवानको नाम जप्न, कीर्तन गर्न, मनन गर्न, निधिध्यासन गर्न कहिल्यै भुल्नु हुँदैन। अरे संसार देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा भन्दै लान्छ काल। हे संसार देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न अनि त्यसले त्यस प्रकारबाट भनेपछि भगवतीको कृपा भयो। भगवतीको कृपा भयो भने के हुँदैन, सबै चिज पुरा हुन्छन्। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम, जसले जेको चाहना गर्छ त्यो सबै कुराहरू प्राप्त हुन्छन्। अनि यो उतथ्य नाम गरेको मूर्खलाई पनि ज्ञान प्राप्त भयो। ज्ञान प्राप्त भइसकेपछि घरतिर के खबर पुग्यो त भन्दा तेरो छोरो यति विद्वान भयो, तेरो छोरो कविराज जस्तो बन्यो, कवि बन्यो। कवि भनेको धीरो मणिज्ञ प्राज्ञ साङ्ख्यवान पण्डित कवि, जो विद्वान छ त्यसको नाम कवि हो। त्यो तिनै लोकमा प्रख्यात हुने खालको विद्वान बनेको छ भनेपछि घरबाट गएर त्यसलाई घरमा ल्याउने चेष्टा गरे। घरबाट गएर डोलीमा चढाएर बाजा बजाउँदै घरतर्फ लगे। त्यस कारणले गर्दा भगवतीको मन्त्रमा यति शक्ति हुन्छ। त्यही भएर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो वाग्बीज मन्त्रलाई सधैँभरि जप्ने हो भने।